जय मसीह सबैजनालाई। येशू प्रभुले आफ्नो जीवनको अन्त्यमा चेलाहरूसँग बसेर सँगै प्रभुभोजको सेवा गर्नुभयो। अनि येशूले भन्नुभयो, यदि तिमीहरू यो कार्यक्रममा सहभागी भएन भने तिमीहरू र मेरो चाहिँ केही हिस्सा हुने छैन। येशू प्रभुले के भन्नुभयो भने, यो मेरो शरीर हो भनेर उहाँले रोटी भाँच्नुभयो र यो मेरो रगत हो भनेर उहाँले कचौरा दिनुभयो। अब हुन त रोटी शरीर होइन, कचौरा रगत होइन, तर हामीले एउटा चिन्हको रूपमा त्यो कुरा प्रयोग गर्दैछौँ। जब हामी रोटी भाँच्छौँ, रोटी च्यात्छौँ, अनि हामीले येशू ख्रीष्टको शरीरको सम्झना गर्छौँ। जब हामीले कचौराबाट पिउँछौँ अनि येशू ख्रीष्टको रगतको सम्झना हामीले गर्छौँ। तपाईँ र मलाई थाहा छ, येशू ख्रीष्टले जीवन दिनुभएको कारणले गर्दा तपाईँ र म आज क्रिस्चियन हुन पाएका छौँ, जीवन पाएका व्यक्ति भएका छौँ, स्वर्गीय नागरिक भएका छौँ र परमेश्वरका जनहरू भएका छौँ, क्रिस्चियन भएका छौँ, मण्डलीका सदस्य भएका छौँ। येशू ख्रीष्टले जीवन दिनुभएको कारणले गर्दा र येशू प्रभुले त्यो जीवन दिनुभएको कारणले गर्दा, त्यो शरीर दिनुभएको कारणले गर्दा आज यो शरीर हामीले पाएका छौँ। त्यसरी नै येशू प्रभुले बगाउनु भएको रगतको कारणले गर्दा तपाईँ र मेरो पापहरू क्षमा भएको छ। तपाईँ र मैले येशूको रगतमा शक्ति र सामर्थ्य पाएका छौँ। त्यसले गर्दा प्रभु भोजको सेवकाई, मेस टेबलको सेवकाई जब हामी सँगै मिलेर गर्छौँ, प्रभुले हाम्रो जीवनमा महान काम गर्नुहुन्छ। हामी प्रभु भोज खानभन्दा पहिला हामी आफैले आफैलाई जाँच्ने गर्छौँ। प्रभु मेरो हृदयमा केही छ, मेरो भाइको विरुद्धमा केही छ भने हामी जाँच्छौँ, पश्चाताप गर्छौँ। परमेश्वरको विरुद्धमा हामीले केही गरेका छौँ भने हामी पश्चाताप गर्छौँ। भाइको विरुद्धमा केही गरेका छौँ भने हामी प्रतिज्ञा गर्छौँ, म सम्बन्ध सपार्नेछु भनेर। प्रिय हो, आत्मिकी एकता पश्चातापद्वारा नै आउँछ। त्यसले गर्दा जब हामी एक ठाउँमा भेला भएर प्रभुभोज गर्छौँ अथवा रोटी र कचौराबाट पिउँछौँ भने त्यहाँ एकताको घोषणा हुन्छ, त्यहाँ येशूको शरीरको घोषणा हुन्छ, त्यहाँ येशूले बगाउनु भएको रगतको घोषणा हुन्छ अनि हाम्रो बिचमा एकता हुन्छ। परमेश्वरले हामीलाई लामो समयदेखि राष्ट्रिय एकताको लागि कुरा गर्दै हुनुहुन्छ। त्यसले गर्दा हामीमा विभाजन हुँदाहुँदै पनि यदि हामी जिल्ला जिल्लामा, हामी इकाइ इकाइहरूमा हामी प्रभुभोजको कार्यक्रम गऱ्यौँ भने एटलिस्ट हाम्रो समूहमा एक प्रकारको एकताको स्थापना हुन्छ। हामीले प्रायःजसो येशू प्रभुले बिहिबारको दिन आफू क्रुसमा जानुभन्दा पहिला नै प्रभु येशूले आफ्ना चेलाहरूसँग बसेर एकताको लागि प्रार्थना गर्दै उहाँले प्रभुभोज दिनुभएको थियो, भन्नुभएको थियो यो मेरो शरीर हो भनेर रोटी भाँच्नु भएको थियो, यो मेरो रगत हो भनेर उहाँले कचौराबाट दिनुभएको थियो, बाँड्नु भएको थियो, पिउनु भएको थियो। त्यसरी नै हामी यसरी एकतामा आएर प्रभुभोजको कार्यक्रम हामी गऱ्यौँ भने प्रभुले काम गर्नुहुन्छ। त्यसले गर्दा हामी प्रभु येशू क्रुसमा जानुभन्दा अघिल्लो दिन बिहिबार हामी देशभरि प्रभुभोजको सेवा गरौँ, एकताको घोषणा गरौँ। यो मात्रै होइन, जब हामी प्रभुभोज गर्छौँ, प्रभुभोजभन्दा पहिला हामी पश्चाताप गर्छौँ। बाइबलमा स्पष्ट प्रकारले भनेको छ, पश्चातापले परमेश्वरले हामीलाई निको पार्नुहुन्छ, पश्चातापले हाम्रो पाप क्षमा हुन्छ। पश्चातापले त्यो मात्रै होइन, पश्चातापले परमेश्वरले स्वर्गबाट हाम्रो आवाज सुन्नुहुन्छ। पश्चातापले परमेश्वरको दृष्टि हामीतिर पर्छ, पश्चातापले परमेश्वरको हृदय हामीतिर फर्कन्छ, पश्चातापले नै आत्मिक एकता हुन्छ, पश्चातापले नै परमेश्वरले देशलाई निको पार्नुहुन्छ। अहिले हाम्रो देश बिमारी अवस्थामा छ, विभिन्न विभाजनहरू भइराखेका छन्, आन्दोलनहरू भइराखेका छन्, अनेकता भइराखेको छ, मण्डलीमा विभाजन भएको छ, राजनीतिक पार्टीमा विभाजन भएको छ, कम्पनीहरूमा विभाजन भएको छ। विभाजित संसार एकदम धेरै दुखी, रोगी, चित्त दुखेको त्यस्तो प्रकारको देशमा हामी बसिराखेका छौँ। आउनुहोस्, हामी सँगै प्रभुभोज गरौँ र प्रभुसँग एकता गरौँ, प्रभुको शरीर र रगतसँग सहभागी हौँ, मिलापमा बसौँ, क्षमा र पश्चातापमा बढौँ। प्रभुले यो देशमा नयाँ जागृति ल्याउँदै हुनुहुन्छ। त्यसले गर्दा यो वर्ष तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, मण्डलीमा, सङ्घ संस्थाहरूमा, समाजहरूमा, इकाइहरूमा प्रभुभोजको कार्यक्रम गरौँ, एकतामा आउँ। प्रभुभोजमा भेट्नुहुन्छ बिहिबारको दिन, त्यो दिन भेट्दै गर्दा देशभरि भइरहेको इस्टर कार्यक्रमको लागि पनि प्रार्थना गर्नुहोस्। येशू प्रभु बौरी उठ्नुभएको उत्सवको लागि पनि तपाईँ प्रार्थना गर्नुहोस्, ताकि साँच्चै नै प्रभु येशू हाम्रो आत्मामा बौरी उठ्नु पर्नेछ, त्यो मुक्तिको उमङ्ग फेरि हामीले पाउनु पर्नेछ।
त्यो पाउनको लागि एकै ठाउँमा भेला हौँ, प्रार्थना गरौँ, आराधना गरौँ, वचन पढौँ। प्रिय, ठुलो काम गर्नु पर्दैन। तपाईँले रोटी ल्याउनुहोस्, तपाईँले जुस ल्याउनुहोस् र तपाईँले सबैजना भेला भएर आराधना गर्नुहोस्, सँगै पश्चाताप गर्नुहोस्, वचन बाँड्नुहोस्, सङ्गति प्रकारले गर्नुहोस् र विभिन्न चर्च समुदायका मानिसहरू, क्रस कल्चर, इन्टरडिनोमिनेसन, अन्तर सम्प्रदायका मानिसहरू एक ठाउँमा भेटा भएर जब तपाईँ प्रभुभोज गर्नुहुन्छ भने निश्चित रूपमा यो बाइबलले दिएको कुरा हो। परमेश्वरले हाम्रो बिचमा आत्मिकी एकता ल्याउनुहुन्छ, यो देशलाई पनि निको पार्नुहुन्छ, हाम्रो पाप क्षमा गर्नुहुन्छ। आउनुहोस् हामी सबै प्रभुभोजको कार्यक्रममा सहभागी भौँ र प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।